अब 44 को 10 मा चाहिँ अर्को नक्सा संशोधन कुरा दिएको छ। के भनेर दिएको छ भने 44 को 10 मा चाहिँ फ्री सिट नक्साको चाहिँ के त मार्जिन खप्टिएमा भनेको छ, सुधार गर्ने कार्यविधि भन्छ। फ्री सिट नक्सामा, पुरानो फ्री सिट नक्सामा, फ्री सिट नक्सामा मार्जिन खप्टिएमा के गर्ने त सुधार गर्ने कार्यविधि भन्छ। सुधार गर्ने कार्यविधि भन्छ। कसरी गर्ने त सुधार गर्ने बेलामा भनेर चाहिँ यो नक्सा संशोधनको चाहिँ कसरी सुधार गर्ने भनेको छ। यसलाई पनि सर एकचोटि समराइज गरौँ। कसरी गर्ने त अब यो भनेको त दुईटा फ्री सिट नक्साहरू थियो, पुरानो नक्साहरू दुईटामा मार्जिन ओभरल्याप भयो भनेको कन्डिसन के थियो भन्दाखेरि चाहिँ जस्तै ल यो चाहिँ एउटा नक्सा चाहिँ यसलाई यतापट्टि लेखौँ, अलि यहाँ हटाउन कि जस्तो लाग्यो, ल यतापट्टि लेखौँ होइन। ल ल फ्री सिट नक्सामा मार्जिन खप्टिएमा सुधार गर्ने कार्यविधि भनेको छ। यो भनेको कस्तो भन्दाखेरि चाहिँ हेर्नु त, जस्तै यो चाहिँ फ्री सिट नक्सा एउटा पुरानो नक्सा यसरी नाप, एउटा यसरी नक्सा थियो, अर्को नक्सा यसरी थियो, अर्को नक्सा यसरी थियो, बिचमा के भइदियो यसरी दुईटाको चाहिँ ओभरल्याप भइदियो। यति एरिया ओभरल्याप भयो भने यसलाई संशोधन कसरी गर्ने त? अब यो बिचको एरिया त यति एरिया त ओभरल्याप भयो, दुइटै नक्सामा छ यो चाहिँ अब ओभरल्याप भयो। अब यो चाहिँ के भयो त नक्सामा त छ, जमिनमा त ओभरल्याप भयो यसरी चाहिँ। यो चाहिँ एउटा नक्सा थियो फ्री सिटको नक्सा, अर्को म्याप 2 यतापट्टि थियो, बिचमा के भइदियो भन्दाखेरि यति भाग चाहिँ के भइदियो त ओभरल्याप भइदियो, खप्टियो यसरी। भनेपछि यसलाई कसरी संशोधन गर्ने भनेर यसको के त कार्यविधिमा दिएको छ। यो कसरी गर्ने भन्ने कुरा चाहिँ पहिले के गर्नुपर्छ त्यसलाई चाहिँ हेर्नु पर्यो है त। ल निवेदन पश्चात, अब यो त जग्गा धनीले निवेदन दिनु पर्यो। निवेदन पश्चात प्राप्त भएपछि के गर्ने त अब कुन नक्सा त्रुटिपूर्ण हो यकिन गर्ने, त्रुटिपूर्ण छ यकिन गर्ने। ल कुन चाहिँ नक्सामा एरर भयो, दुईटा मध्ये एउटामा त म्याप 1 मा छ कि म्याप 2 मा छ, के गर्ने त अब के गर्ने त पहिला यसलाई चाहिँ यकिन गर्ने। यकिन गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यति गरेपछि विस्तृत विवरणसहित के गर्नु त प्रस्तावित ट्रेस नक्सामा चिन्ह लगाई अब चाहिँ ट्रेस बनाउनु पर्यो। दुईटाको लागि चाहिँ हुनुपर्ने कस्तो हो भनेर के गर्नु पर्यो त अब ट्रेस तयार गर्नु पर्यो होइन। विस्तृत विवरणसहित हो भनेको चाहिँ कित्ता नम्बर, क्षेत्रफल सबै आउनु पर्यो कि विस्तृत विवरणसहित ट्रेस नक्सामा चिन्ह लगाई कुन कुन कित्ता जान्छ त यो चाहिँ जाने बेलामा चिन्ह लगाई के गर्ने त कित्ता नम्बर, क्षेत्रफल के गर्ने त अब खुलाई प्रतिवेदन पेश गर्ने, सबै विवरण खुलाएर के गर्नु पर्यो त कुन नक्सामा एरर छ भनेर के गर्नु पर्यो यसरी चाहिँ प्रतिवेदन पेश गर्नु पर्यो। यो प्रतिवेदन पेश गरेपछि के छ आंशिक खप्टेको छ भने चाहिँ क्षेत्रफल सुधार गर्नको लागि के गर्ने त मालपोत पठाउनु पर्यो। यदि पुरै खप्टेको छ भने श्रेस्ता खारेजको लागि गर्नु पर्यो त प्रतिवेदन सहित के गर्नु पर्यो त मालपोत कार्यालय पठाउनु पर्यो। ल भनेको चाहिँ अब मालपोत कार्यालय त पठाउने, मालपोत कार्यालय कसरी पठाउने भन्दाखेरि आंशिक खप्टिएको केसमा आंशिक भनेको केही भाग मात्रै खप्टेको छ भने आंशिक खप्टिएको केसमा कुमा संशोधनको लागि, सुधारको लागि र पूर्ण खप्टिएकोमा श्रेस्ता खारेजको लागि के गर्नु पर्यो त? अब प्रतिवेदन सहित मालपोत कार्यालय पठाउने। सबै विवरण खोल्नु पर्यो नि हैन र? त्यसमा सहित मालपोत कार्यालयलाई पेश गर्ने। मालपोत कार्यालयमा पनि संशोधन गर्नु पर्यो, पठाउनु पर्यो। मालपोत कार्यालय निर्णय भएर आए पश्चात के गर्नु पर्यो त? सुधार गरेर के गर्नु पर्यो त? नक्सा सुधार गर्ने भन्नु पर्यो हैन। मालपोत कार्यालयबाट निर्णय भई आएपछि मालपोतबाट निर्णय भई आएपछि संशोधन गर्ने। ल भनेको नक्सा संशोधन गर्ने, डाटाबेस संशोधन गर्ने भनेर भन्नु पर्यो हैन। ल यति चाहिँ गर्नु पर्यो। संशोधन गरेपछि भइ नै हाल्यो। यसलाई के गर्नु पर्यो? यसरी अध्ययन गरेर संशोधन गर्न सकिन्छ भनेको छ। अब अर्को 44को 11मा के भनेको छ भन्दाखेरि चाहिँ नक्सा वा फिल्डबुक वा दुवैमा कित्ता नम्बर दोहोरो हुन गएमा के गर्ने? तपाईँले नक्सामा जनाउने बेलामा वा फिल्डबुकमा जनाउने बेलामा बुक वा दुवैमा दोहोरो कित्ता नम्बर परेमा, दोहोरो कित्ता नम्बर कायम भएमा, कित्ता नम्बर कायम भएमा, यो भनेको चाहिँ तपाईँले के गर्नु त? दोहोरो नाप नक्सा गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि, जस्तै दोहोरो नाप नक्सा गर्दाखेरि के भयो त? नक्सामा र फिल्डबुकमा अथवा चाहिँ दुवैमा दोहोरो कित्ता नम्बर 200 नम्बर भने दुईटा आइदियो, अथवा चाहिँ 100 नम्बर भने दुईटा आइदियो, एउटै कित्ता दुईटामा गइदियो क्या। त्यस्तो अवस्थामा के गर्ने भन्ने कुरा छ। यसमा के गर्ने भन्दाखेरि चाहिँ निवेदन प्राप्त भएपछि पछि निवेदन दिने भयो, निवेदन प्राप्त भएपछि के गर्ने त? अब सुरुकै नाप नक्सा हुने बेलामा श्रेष्ठ कायम हो होइन के गर्ने त? यकिन गर्ने र के गर्ने त? प्रतिवेदन पेश गर्नलाई के गर्ने त? तोकादेश दिनु पर्यो होइन। सुरुकै हो कि पछि चाहिँ भएको हो त? सुरुकै श्रेष्ठतामा भनौँ, नापीमा अथवा श्रेष्ठतामा भनौँ, सुरुकै श्रेष्ठतामा कायम हो होइन यकिन गर्ने। ल यो चाहिँ पुरानैमा चाहिँ यस्तो मिस्टेक हो कि होइन भने के गर्नु त? यकिन गर्नु पर्यो। यति गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यदि चाहिँ सुरुकै नापीमा यस्तो देखिएको रहेछ भने सुधार गर्न अगाडि बढाउने, त अगाडि बढाउने भनेको चाहिँ सरजमिन मुचुल्का तयार गर्ने र के त फिल्ड प्रतिवेदनको आधारमा के गर्ने त? सुधारको लागि मालपोत कार्यालय लेखी पठाउने। अब यति यकिन गर्दाखेरि चाहिँ सुरुमा नै यस्तो मिस्टेक भएको रहेछ, नाप नक्सा गर्दाखेरि मिस्टेक रहेछ भने सुरुकै नापीमा भए, सुरुकै नापीकै सुरु नापीकै भनौँ न, स्टार्टिङकै नापीमा सुरु नापीकै केही समयमा श्रेष्ठता कायम भए भए के गर्ने त अब? फिल्ड सरजमिन सहित प्रतिवेदनको आधारमा, फिल्ड वेदन सहित सरजमिनको आधारमा के गर्ने त? निर्णय गरी, समराइज गरौँ है त, गरी मालपोत कार्यालय पठाउने, मालपोत कार्यालयलाई पठाउने भन्नु पर्यो। ल, यो पनि फेरि प्रक्रिया त्यही नै हो। के गर्नु पर्यो त? फिल्डमा पेस गरेर सरजमिन मुचुल्का ल्याउनु पर्यो। यदि भइसकेपछि के गर्नु पर्यो त अब? त्यसको आधारमा निर्णय गर्नु पर्यो, मालपोत कार्यालयमा के गर्नु पर्यो त? पठाउने भनेर भनेको छ। यो चाहिँ दोहोरो नम्बर पऱ्यो भने कसरी संशोधन गर्ने भन्ने कुरा यसमा दिएको थियो। त्यसमा चाहिँ हामी जस्ट केही गर्नु परेन। सुरुकै मिस्टेक छ भने सरजमिन मुचुल्का तयार गर्ने, प्रतिवेदन लिने, प्रतिवेदनको आधारमा के गर्ने त? सच्याउनका लागि पठाउने भनेको छ, अरू केही पनि छैन है त। अब 44को 12मा कानुन विपरीत पुनः नापजाँच हुँदाखेरि चाहिँ के हुन्छ? दर्ता गर्ने क्रममा चाहिँ कानुन विपरीत सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा पुरै अथवा आंशिक रूपमा कायम हुन गएमा पुनः नापी गर्दाखेरि के भइदियो भन्दाखेरि पुनः नापीमा साबिकको सरकारी सार्वजनिक जग्गा अलिक पुनः नापीमा के भयो त? कानुन विपरीत के भयो त? व्यक्ति विशेषको नाममा गयो। पुनः नापीमा कानुन विपरीत सरकारी वा सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता भएमा, व्यक्ति विशेषको नाममा दर्ता भएमा के गर्ने त अब? जानेर अथवा नजानिकन के भयो त? व्यक्ति विशेषको नाममा दर्ता भयो भने के गर्ने यस्तो बेसमा भन्दाखेरि के गर्ने त अब? कार्यालय प्रमुखले फाँटवालालाई अध्ययनको लागि प्रतिवेदन पेश गर्न तोक्ने। त्यस पछाडि के गर्ने त अब? पहिला त लेख्दै पनि जाउँ त ल। कार्यालय प्रमुखले फाँटवालालाई के गर्ने त? अध्ययन गर्न तोक्ने गरी प्रतिवेदन, ल अध्ययन गरेर प्रतिवेदन पेश गर्न लगाउने। यति गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अध्ययन गरेर प्रतिवेदन गर्दाखेरि घुसेको देखिएमा, अब हेर्नुहोस् है त, घुसेको देखिएमा के गर्ने भन्दाखेरि चाहिँ सरकारी सार्वजनिक कटाई सुधार गर्ने, घुसेको देखिएमा कटाई के गर्ने त? संशोधन गर्ने, सरकारी सार्वजनिक कटाउनु पर्ने होइन, कटाएर के संशोधन गर्ने। अनि के गर्ने त भन्दाखेरि चाहिँ अब पुरै गएको रहेछ भने अब घुसेको देखिएमा के गर्नु त? संशोधन गरेर नक्सा सुधारको लागि चाहिँ के गर्नु पर्यो त? संशोधन गर्नु पर्यो। संशोधन गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि प्लट रजिस्टरमा जनाउने, अर्को पोइन्टमा लेख्दा पनि भयो, प्लट रजिस्टरमा जनाउने र मालपोत कार्यालयमा के गर्ने त? मालपोत कार्यालय श्रेष्ठ सुधारको लागि मालपोत कार्यालय लेखी पठाउने, मालपोत कार्यालय लेखी पठाउने, भन्नु पर्यो। ल, यसरी चाहिँ के गर्नु पर्यो त? जहिले देखिन्छ त्यसले के गर्नु पर्यो त? कटाएर के गर्नु पर्यो त? पठाउनु पर्यो भनेको छ। त्यति गरेपछि सकिहाल्यो होइन, अरू केही पनि होइन। जहिले पनि के गर्न सक्ने भयो त? सरकारी सार्वजनिक जग्गा व्यक्तिको नाममा गएको छ भने जहिलेसुकै पनि के हुने भयो त? त्यो सरकारी नै कायम हुने भयो है त। ल, अब 44को 13मा छ, 44को 13मा के छ भनेर हेर्नु पर्यो होइन। ल, लिखत बमोजिम कित्ता काट गर्दा भुलवश अन्य कित्तामा कित्ता काट भएमा, एउटा कित्ता काट्ने भनेको अर्को कित्ता चाहिँ काटिएछ। लिखत बमोजिम कित्ता काट गर्दा एउटा कित्ता काट्न भनेर निवेदन दिएको, अर्को कित्ता काटिएछ। भुलवश अन्य कित्तामा कित्ता काट भएमा, अन्य कित्तामा कित्ता काट भएमा के गर्ने त यस्तो कन्डिसनमा? एउटा कित्ता काट्नु भनेर चाहिँ लेखतमा आएको थियो, झुकिएर के भएछ त अर्को कित्ता काटिएछ। अब के गर्ने भन्दाखेरि चाहिँ निवेदन पश्चात के गर्ने त, निवेदन प्राप्त भएपछि कार्यालय प्रमुखले तोक आदेश दिने। निवेदन पछि कार्यालय प्रमुखले तोक आदेश दिने, तोक आदेश दिने। तोक आदेश दिइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ मालपोत कार्यालयले के गर्ने त अब लिखत मालपोत कार्यालयबाट लिखत र अब पुरानो चाहिँ कसरी गएको जानुपर्ने चाहिँ कुन चाहिँ थियो त भनेर मालपोत कार्यालयबाट के गर्ने त अब लिखत र श्रेष्ठता माग गर्ने, लिखत र श्रेष्ठता माग गर्ने। मिस्टेक त भयो, माग चाहिँ कसरी भएको थियो कित्ता काट गर्नको लागि भने के गर्ने त लिखत र श्रेष्ठता माग गर्ने। यति गरेपछि के गर्ने भन्दाखेरि चाहिँ अब कस्तो चाहिँ हुनुपर्ने रहेछ त प्रस्तावित ट्रेस तयार गर्ने, कस्तो हुनुपर्ने थियो भनेर प्रस्तावित के गर्ने त ट्रेस तयार गर्ने र सुधारको निर्णय गर्ने, सुधारको भुल सुधारको भन्छ निर्णय गर्ने, सुधारको निर्णय गर्ने हो। प्रस्तावित ट्रेस बनाएर सुधारको 3 तहको निर्णय गर्नु पर्यो। निर्णय गरिसकेपछि के गर्ने त भन्दाखेरि चाहिँ अब श्रेष्ठ सुधारको लागि मालपोत कार्यालय लेखी पठाउने, श्रेष्ठ सुधारको लागि मालपोत लेखी पठाउने। ल अब यो त काम त सकियो। अब अर्को जस्तो ल्यायो भने त अघि हामीले के भनेको थियो भन्दाखेरि चाहिँ काट्नुपर्ने कित्ता यो थियो अरे, हामीले भनेको त यो हो नि होइन र। जस्तै यसो दुईवटा सँगै कित्ता थियो, सँगै भएको कित्तामा चाहिँ यो कित्ता यतापट्टिको कित्ता काट्नुपर्ने चाहिँ यो कित्ता थियो काट्नुपर्ने, यसरी यो काट्नुपर्ने थियो। मिस्टेकले के भएछ भन्दाखेरि चाहिँ छेउको कित्ता अर्को कित्ता काटिएछ। ल अहिले मान्नुहोस् यो कित्ता चाहिँ यसरी काटिएछ। ल काट्नुपर्ने चाहिँ झुकिएर यतापट्टि काटिएछ, काट्नुपर्ने यो थियो, पर्ने यो थियो, काटियो त के भयो त, कुन काटियो भन्दाखेरि चाहिँ यो चाहिँ काटियो। भनेपछि के गर्ने भन्दाखेरि चाहिँ पुरानो कित्तालाई के गर्ने त अब भन्दाखेरि चाहिँ पुरानो कित्तालाई के गर्ने त यसरी अब नयाँ कित्ता काट्नु परेमा काटेपछि यसलाई के गर्ने त एस इम्प्रेसले यसरी जनाउने। भनेपछि भुलवश कित्ता काट भएकोलाई के गर्ने त एस इम्प्रेसले जनाउने र के गर्ने त अद्यावधिक गरी सोको बेहोरा के गर्ने त प्लट रजिस्टरमा जनाउने। ल साबिक कित्तालाई यस इम्प्रेस जनाई के गर्ने त अद्यावधिक गर्ने, अपडेट गर्नुपर्ने होइन र गर्ने, प्लट रजिस्टरमा जनाउने, प्लट रजिस्टरमा जनाई के गर्ने त अब मालपोत कार्यालयलाई के गर्नु पर्यो त फेरि अब सोको जेरो के गर्ने त अब प्लट रजिस्टरमा जनाउने, मालपोत कार्यालय त अघि पठाइसक्यौँ होइन हामीले, प्लट रजिस्टरमा जनाउने। ल प्लट रजिस्टरमा पनि जनाउनु पर्यो भनेको छ। एउटा कित्ता काट्ने भनेकोमा अर्को कित्ता काटियो भने के गर्ने भन्ने छ, त्यो विषयमा भयो है त। अब 44 को 14मा, 44 को 14मा के छ भन्दाखेरि चाहिँ विगतमा तयार गरिएका फाइल नक्सालाई डिजिटल डाटाबेसमा अथवा मूल किताबमा, मूल के गर्ने किताबमा अद्यावधिक गर्ने कार्यविधि छ है त। फाइल नक्सालाई मूल नक्सामा अहिले डाटाबेस लागू भइसक्यो नि होइन र, मूल नक्सामा भनेको यो चाहिँ केमा हो त? डिजिटल डाटाबेस हो कि होइन? यो चाहिँ डिजिटल डाटाबेसमा अद्यावधिक गर्ने। त्यो कसरी गर्ने त अब चाहिँ भन्दाखेरि चाहिँ यसमा दिएको छ, हामीले फाइल नक्सामा पनि चाहिँ के भन्थ्यो 44/14 अनुसार अद्यावधिक गर्ने भनेको थियो, त्यही कुरा चाहिँ यसमा पनि दिएको छ होइन। यसरी के गर्ने भन्दाखेरि पहिला चाहिँ स्क्यान गरेर इमेज तयार गर्ने। सर मैले चाहिँ त्यो पुरा नक्सालाई भने स्क्यान गरी इमेज तयार गर्ने, इमेज तयार गर्नु पर्यो। इमेज तयार गरेपछि के गर्ने त भन्दाखेरि चाहिँ अब सम्बन्धित कितासँग भिडाई, दुई कितासँग भिडाई अद्यावधिक गर्ने सफ्टवेयरमा र यो अद्यावधिक गर्ने भनेको चाहिँ त्यसलाई के गर्नु पर्यो, पछाडि बेस म्यापको रूपमा राखेर कित्ता काट गरेर सबै के गर्नु पर्यो त अद्यावधिक गर्ने हो। यति गरेको के गर्ने त अद्यावधिक गर्ने। सरकारी सार्वजनिक घुसेको छ भने त्यसलाई के गर्ने त कटाउने हो। र क्षेत्रफल फरक छ भने के गर्ने त अब फाइल नक्साको लागि के गर्ने त अब ट्रेस मालपोत कार्यालयमा लेखी पठाउनु पर्यो, यदि क्षेत्रफल फरक छ भने पठाउनु पर्यो होइन। अद्यावधिक गर्ने। सरकारी सार्वजनिक छ भने कटाउने, घुसेमा कटाउने। सरकारी सार्वजनिक त जहिले पनि घुसेको छ भने के गर्नु कटाइहाल्नु पर्यो होइन, कटाउने। क्षेत्रफल संशोधन भए मालपोत पठाउने, नभए चाहिँ परेन होइन। क्षेत्रफल संशोधन भएमा मालपोत कार्यालय पठाउने, यति मात्रै त हो नि होइन। र के गर्नुपर्छ र स्क्यान गरेर पछाडि बेसमा राखेर के गर्ने हो त पठाउने मात्रै हो। यति भनेको छ, अरू केही पनि भनेको छैन। यति कुराहरू चाहिँ के गर्नु पर्यो यसरी चाहिँ अपडेट गर्नु पर्यो पुराना फाइल नक्साहरूलाई भनेको छ है त। अब 44को 15मा, 44को 15मा पछि पछिको चाहिँ छोटो छोटो छ। 44को 15मा के भनेको छ भन्दाखेरि चाहिँ जग्गा दर्ता प्रयोजनका लागि नेपाल सरकारबाट गठन भएका अथवा चाहिँ आयोग अथवा समितिबाट प्राप्त नक्सा सुधारका लागि माग भएमा सुधार गरिने छैन भनेको छ। आयोग या के नेपाल सरकार गठन भएका आयोग अथवा समितिबाट प्राप्त नक्सा सुधार नगर्ने, आयोग वा समितिबाट हामी नक्सा सुधार पढिरहेको हो नि त होइन र, त्यही भएर प्राप्त नक्सा सुधार माग भएमा सुधार माग भएमा नगर्ने, गर्न पाइने छैन भनेर भनेको छ। यसरी सुधार गर्न पाइएन भनेको छ है त। माग भइआयो भने पनि के गर्नु पायो त सुधार माग नगर्ने भनेको छ, अरू केही पनि छैन, त्यति मात्रै हो, त्यसो मात्रै गयो है त। 44को 16मा के भन्छ भन्दाखेरि चाहिँ ल प्लट रजिस्टरमा लिखत बमोजिम किता नम्बर कायम भएको तर नक्सामा के भयो त नक्सा नम्बर किता नम्बर फरक परेको छ भने के गर्ने त अब यसलाई कसरी भुल सुधार गर्ने भन्ने कुरा भनेको छ। प्लट रजिस्टरमा लिखत बमोजिम तर नक्सामा मिस्टेक भएको, अब तर नक्सामा फरक किता नम्बर परेमा, फरक किता नम्बर परेमा कहिले कहिले प्लट रजिस्टरमा सही हुँदा हुँदै पनि के भइन्छ नक्सामा चाहिँ फरक परेको अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ अब यसको लागि कसरी चाहिँ संशोधन गर्ने त अब यसको नक्सा संशोधन त भयो, के गर्ने त किताका ट्रेस र प्लट रजिस्टरलाई भिडाई के गर्ने त भुल सुधार पुस्तामा निर्णय गर्ने भन्छ। अब जुन चाहिँ हामीले के भन्छ किताका ट्रेस हुन्छ, हामीसँग एउटा पनि मसी भर्ने आदेश आएको हुन्छ नि, ट्रेस प्लट, कित्ताका ट्रेस र प्लट रजिस्टर, कित्ताका ट्रेस र प्लट रजिस्टर भिडाई के गर्ने त अब भिडाई भुल सुधार निर्णय गराई, भुल सुधार निर्णय गरी के गर्ने त अब कैफियत मलमा जनाई के गर्ने त संशोधन गर्ने। ल एकचोटि मैले सकाइदिइहालेँ चाहिँ संशोधन गर्ने भनेको छ। यसरी ट्रेसको आधारमा के गर्ने त यसरी चाहिँ संशोधन गर्न सकियो है त। यसरी संशोधन गर्न सकिन्छ यदि मिस्टेक भएको छ भने भन्ने कुरा दिएको छ। अब 44 को 17मा यिनीहरू चाहिँ छोटो छोटो छ, त्यही भएर मैले सट गएँ मात्रै चाहिँ तपाईँहरूले हेऱ्यो भने पनि बुझिने खालको छ। 44 को 17मा के भनेको छ भन्दाखेरि कुनै कित्ताभित्र रहेको स्थायी संरचना त्रुटिपूर्ण ढङ्गले के भयो त प्लट हुन गएमा भन्छ। जस्तै घर चाहिँ प्लट हुनु पर्ने नक्सामा बाहिर प्लट भइदियो। कित्ताभित्र रहेका स्थायी संरचना रहेको स्थायी संरचना, कित्ताभित्र रहेको स्थायी संरचना त्रुटिपूर्ण प्लट भएमा, पूर्ण प्लट भएमा भनेको छ। के गर्ने त अब जस्तै चाहिँ यो कित्ताभित्र घर पर्नु पर्ने, कित्ता त बाहिर पर्यो, घर के अरे उस बाहिर पर्यो, यसरी एउटा कित्ता रहेछ। घर प्लट गर्ने बेलामा के गर्ने त घर प्लट गर्ने बेलामा चाहिँ घर बनाउने बेलामा के भयो, यो चाहिँ प्लट गर्ने बेलामा कसरी प्लट गरियो भन्दाखेरि यो चाहिँ यसरी यसरी बाहिरतिर पऱ्यो, यो त त्रुटिपूर्ण भयो नि होइन, जग्गा एकतिर भयो घर एकतिर भयो, यसरी छ भने त घर एकतिर छ जग्गा अर्कोतिर छ, यसलाई त संशोधन गर्नु पर्यो। कसरी संशोधन गर्ने भन्ने कुरा चाहिँ यसले दिएको छ। कसरी संशोधन गर्ने भन्दाखेरि चाहिँ सम्बन्धित जग्गा धनीको के गर्ने त सहमतिमा क्षेत्रफल फरक नगर्ने गरी के गर्ने त प्रतिवेदनलाई संशोधन गर्ने। जधको सहमतिमा फिल्ड प्रतिवेदनको आधारमा, फिल्ड प्रतिवेदनको आधारमा क्षेत्रफल फरक नगर्ने, क्षेत्रफल फरक नपर्ने गरी के गर्ने त अब नक्सा सुधार गर्ने भनेको छ। फिल्ड प्रतिवेदन चाहिँ लिनु पर्यो, यसको आधारमा के गर्ने त सुधार गर्ने र के गर्ने त प्लट रजिस्टरको कैफियत मलमा जनाउने भनेको छ। केही पनि छैन, फिल्ड प्रतिवेदनको आधारमा के गर्ने कैफियत मलमा जनाउने भनेको छ। अब अर्को भनेको चाहिँ 44 को 18मा भनेको छ। यो पनि समरी सानो मात्रै छ। 44 को 18मा के भन्छ भन्दाखेरि चाहिँ एउटै स्रोत किताबबाट नक्सा कायम भएको चाहिँ फिल्ड अनुसार के हो त किता नम्बर श्रेष्ठता के हो क्षेत्रफल असर पर्न नपर्ने गरी के गर्ने त एउटै स्रोत किताबबाट नक्सा कायम भएका किताहरूको चाहिँ फिल्ड अनुसार किता नभई फिल्ड अनुसार नक्सा सुधार गर्नुपर्ने देखिएमा एउटा चाहिँ सोर्स किताब चाहिँ एउटै थियो तर के भइदियो भन्दाखेरि चाहिँ फिल्ड अनुसार भएन, नक्सा सुधार गर्नु पर्यो भने चाहिँ यसरी पनि प्रतिवेदन लिएर के गर्न सकिन्छ त गर्न सकिन्छ भनेको छ। 17 को जसरी नै जग्गा धनीको सहमतिमा के गर्न सकिन्छ संशोधन गर्न सकिन्छ भनेको छ। साबिकको एउटै स्रोत किता, साबिकको एउटै स्रोत किता स्रोत कित्ता फिल्ड अनुसार कायम नभएमा कित्ताहरू भनौँ न, कित्ताबाट आएका कित्ताहरू, कित्ताबाट आएका कित्ताहरू फिल्ड अनुसार नभई संशोधन गर्नु पर्ने देखिएमा भनेको छ। यसमा पनि सेम माथिको 17 जसरी नै जग्गाधनीको सहमति लिनु पर्यो, प्रतिवेदनको आधारमा के गर्ने त सुधार गर्ने र के गर्ने त कैफियत मूलमा जनाउने भनेको छ। एउटै कुरा छ, यही कुराले तपाईँले के गर्नु पर्यो यसरी चाहिँ एउटै किताबबाट पहिला आएका सबै धेरै किताबहरू कित्ताकाट भएर धेरै किताबहरू आएका थिए, पछि के भइदियो भन्दाखेरि त्यो चाहिँ के भयो त, यो चाहिँ त्यो के भयो त संशोधन गर्नुपर्ने भयो। जस्तै चाहिँ यसरी एउटा ठुलो कित्ता कित्ताकाट हुँदै हुँदै सानसानो टुक्राहरू भएका थिए, यसरी टुक्रा चाहिँ नक्सा हेरेर कित्ताकाट गर्ने काम भयो। पछाडि के भएर थाहा भयो भन्दाखेरि चाहिँ यो चाहिँ मिस्टेक रहेछ भन्ने कुरा थाहा भयो भने के गर्नु त सबैको सहमति लिएर के गर्न सक्यो त संशोधन गर्न सकियो भनेको। साबिकको एउटै कित्ता हुन्छ, जस्तै साबिकको चाहिँ यो 10 नम्बर भन्ने कित्ता रहेछ, कित्ताकाट भएर पछाडि सानसाना कित्ताहरू आउने बेलामा चाहिँ यो चाहिँ 220, 221, 222, 223 यसरी चाहिँ के भयो त 224 यसरी चाहिँ अरू कित्ताहरू आएको रहेछ भने अब साबिकको लागि के गर्नु पर्यो त आधार मानेर संशोधन गर्न सकिन्छ भनेको छ। फिल्ड प्रतिवेदनको आधारमा गर्नु पर्यो है त। अब नक्सा सुधारको अन्तिम भनेको चाहिँ नक्सा सुधारको अन्तिम के भनेको छ उपदफामा भन्दाखेरि चाहिँ नक्सा सुधार सम्बन्धी काम कारबाही गर्दा कुनै कर्मचारीले बदनियत ढङ्गबाट गरेको पाइएमा विभागीय कारबाही गर्न सकिनेछ भनेको छ। नक्सा सुधार बदनियतपूर्वक गरेमा, कर्मचारीले बदनियतपूर्वक जानी जानी चाहिँ गल्ती गरेमा के पूर्वक गरेमा के गर्ने भन्दाखेरि चाहिँ विभागीय कारबाही गर्न सकिने, विभागीय कारबाही गर्न सकिने भनेको छ। ल यति गरे पछाडि चाहिँ नक्सा सुधारको चाहिँ प्रक्रिया चाहिँ जुन हामीले नक्सा सुधारको लागि कसरी गर्ने भन्ने कुराहरू छ, यति धेरै कुराहरू छ। नक्सा सुधार चाहिँ कुन कुन कन्डिसनमा कसरी गर्ने भनेर तपाईँहरूले चाहिँ सबै कभर गर्नु पऱ्यो भने चाहिँ एक एक लाइनमा सकाउनु पऱ्यो। इन्डिभिजुअली यो कन्डिसनमा के गर्ने भनेर बुझ्नु पऱ्यो भने पनि तपाईँहरूले 44को 1 देखि चाहिँ 44को 19 सम्म विभिन्न कन्डिसनहरू दिएको छ। यसरी चाहिँ के गर्नु पऱ्यो त संशोधन गर्नु पऱ्यो है त। नक्सा सुधार कुराहरूलाई चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ, व्यवहारिक रूपले पनि, इक्जामिनेसन पोइन्ट अफ भ्यूको कुराले पनि यसलाई चाहिँ अलिकति राम्रोसँग हेर्नु होला है त।